मुख्य कार्यक्रमहरू रहेका छन्। मुन्दुम ट्रेल पर्यटन दूत घोषणा जानकारी सभा कार्यक्रममा हार्दिक अनुरोध गर्दछु र सँगसँगै सरकार संस्कृति पर्यटन तथा उड्डयन मन्त्रालयका पूर्व।
यो मेरो आफ्नो जन्मस्थानमै पर्छ, त्यस कारणले पनि यो मेरो लागि अति नै प्रिय छ। तर काम गर्दै जाँदाको केही अनुभवहरूले रमाइलो लाग्दो रहेछ। अघि धेरै कुराहरू आयो, जस्तो म रेड पान्डासँग पनि छु। म रेड पान्डाको संरक्षण भइसकेपछि धेरै ठाउँबाट कुरा के आउने भन्दाखेरि हाम्रोतिर पनि पाइन्छ यो रेड पान्डा त्यहाँनिर भन्ने कुरा आयो। त्यो राम्रो कुरा हो र सँगसँगै जोडिने त्यो पनि टुरिज्मकै कुराहरू जोडिँदो रहेछ। भनेको मतलब चाहिँ त्यहाँ हेर्न आउनुपर्छ, त्यहाँ हामी यहाँ हाम्रोतिर पनि हेरिदिनु पऱ्यो। त्यहाँनिर चाहिँ यो कुरा आउने, म कहाँ कुरा आउने, अब संस्थामा कुरा आउने त अर्को किसिमको हुन्छ, म कहाँ आउने चाहिँ हाम्रोतिर पनि पाउँछ। त्यसलाई चाहिँ हामीले प्रवर्धन, त्यो ठाउँलाई चाहिँ हामीले अलिकति हो हल्ला गरेर अघि भने जस्तो हरिदाईले भने जस्तो बाटो पुऱ्याएर त्यहाँनिर चाहिँ उसलाई देखाउने भन्ने कुराहरू आउँछ। अब देखाउने हेर्ने एउटा चिज होला, तर मलाई लाग्ने कुरा चाहिँ हामीले देख्नु मात्रै होइन, अहिले संसारमा लोप भइरहेको जनावरमा पर्ने एउटा हो रेड पान्डा। भनेको मतलब संसारबाट लोप हुँदैछ भन्ने अलिकति लोपोन्मुखमा पर्यो भनेको यसको अर्थ चाहिँ के हो भने उसले हामीले संरक्षण गर्नुपर्छ भन्ने हो हाम्रो कर्तव्य। उसलाई हेर्नु अर्कोतिर होला, ऊ कस्तो छ भनेर खोज्नु अर्कोतिर होला, जिज्ञासा होला। तर हराउनु भनेको चाहिँ कहीँ न कहीँ एक दिन हाम्रो पनि अस्तित्व हराउनु जस्तै त हो। यो पृथ्वीमा अथवा यो प्रकृतिमा एउटा चिज हराउनु, एउटा वस्तु अथवा एउटा वनस्पति अथवा एउटा जनावर अथवा हराउनु, एउटा जीव हराउनु भनेको कुनै न कुनै दिन हाम्रो पनि समय आउनु भन्ने जस्तो होला, मलाई त्यसरी बुझ्छु। अनि मुख्य कुरा चाहिँ यो पर्यटनको कुरा गरिरहँदा अथवा यो सबै कुरा गर्दाखेरि सबैभन्दा सुन्दर कुराहरू नै भनेको प्रकृति र संस्कृति होइन। जबसम्म हामीले नेचरलाई, प्रकृतिलाई बचाउन सक्छौँ अथवा त्यसलाई चाहिँ स्वतन्त्र रूपमा आफ्नो हुन दिन्छौँ र हामी पनि बाँच्छौँ होला, अथवा त्यो ठाउँसम्म हामी पुगेर होइन प्रकृतिको आनन्द लिनु एक ठाउँमा होला। या हामीसँग जोडिएको अर्को कुरा संस्कृति। जब संस्कृतिले चाहिँ मानिसको एउटा सभ्यता अथवा एउटा इतिहास बोकेको हुन्छ, जहाँसम्म हाम्रो मुन्दुम ट्रेलमा त्यो कुराहरू धेरै कुराहरू छ, अघि नै धेरैजनाले भनिसक्नुभयो। त्यो कुरालाई चाहिँ हामीले कसरी एकातिर चुनौती त्यहाँ हामीले आफूले कसरी चिनाउने र अर्कोतिर चाहिँ हामीले त्यसलाई कसरी संरक्षण गर्ने भन्ने पनि रहेछ। यहाँ आउँदाखेरि विकासको नाममा जसरी हाम्रो डाँडापाखाहरू, रुखहरू, बरु बोट बिरुवाहरू भनेको ओभरअल रूपमा डोजर जसरी लागिरहेको छ, त्यसले चाहिँ कहीँ न कहीँ लिएर हामीलाई अप्ठ्यारो अवस्था बनाइरहेको छ, जो चर्चितै छ अहिले। जसरी ती अवस्थाहरूले राई महिलाले जसरी गाउँ छोड्नु परेको थियो त्यो अवस्था आउन सक्ला। अब यहाँनिर फेरि कुरा के आयो भन्दाखेरि हामीले चाहिँ हाम्रो मुन्दुम ट्रेलमा चाहिँ नै यो आइराखेको कुरा हो, वासस्थानको चाहिँ एकदमै समस्या छ। हामीले त्यहाँनिर चाहिँ व्यवस्थित गर्न सकेको छैनौँ। म कहाँ आउने मेरो साथीभाइहरूले म पुगेर आउने साथीभाइहरूको भनाइ पनि र हामी पनि बार बार भन्छौँ, अघि हरिदाईले पनि भन्नुभयो, हाम्रो स्वभाव व्यवसाय गर्ने स्वभाव होइन होला, अथवा त्यो क्षेत्रमा बस्ने हामीले अथवा भोजपुर भन्नुभयो दाइले, हाम्रो त्यो क्षेत्रमा बस्ने मानिसहरूको स्वभाव चाहिँ अथवा हाम्रो त्यो विश्वास चाहिँ क्यासमा अथवा पैसामा पैसालाई सटै गर्ने हाम्रो स्वभाव होइन होला होइन। त्यस कारणले हामीले व्यवसाय गर्न जानेनौँ होला। अर्थात् जसरी अहिले हरेक ठाउँमा हरेक कुराहरूलाई भनौँ न पैसामा साटेर आदान प्रदान गर्ने हाम्रो स्वभाव थिएन होला। त्यस कारणले हामीलाई त्यो अभ्यास नभइसकेको पछाडि त्यो जानिएन होला। त्यसलाई त्यो स्थानीय स्वभाव अथवा स्थानीय ज्ञान अथवा स्थानीय सिपलाई नै प्रवर्धन गरेर अथवा त्यसैको आधारमा पनि त हामीले काम गर्न सकिन्छ होला भन्ने पनि मलाई लाग्छ। जस्तो मैले थाहा पाउँदासम्म हाम्रो काठमाडौँमा पनि थियो, धेरै ठाउँमा हाम्रोतिर चाहिँ एक किसिमको संस्कार परम्परा छ जो चाहिँ नै पाटी पौवा पनि बनाउने होइन, कसैले कसैको नाममा होइन।
अथवा आफैले आफ्नो नाममा पनि अर्थात् धेरै चाहिँ नै आफ्नो पितृको नाममा पाटी पौवा बनाउने, सामान्य रूपमा त्यसले ओत लाग्ने ठाउँ त हुन्छ होला, त्यो ओत लाग्ने ठाउँसम्म हुन्छ होला, तर अघि आयो विशेष चाहिँ नै हामीलाई खानेको लागि नै अथवा देखिएका भेडाहरूबाट हामीले अघि पनि कुरा गऱ्यौँ, त्यसलाई चाहिँ हामीले यो आर्थिक समृद्धिको कुरा गर्दाखेरि भेडाले ऊन काटेर बेच्ने कुरामा अथवा हाम्रो चाहिँ ओढ्ने ओछ्याउने चाहिँ त्यसैले नै बनाएर हाम्रो स्वभाव चाहिँ नै, हाम्रो पर्यटनको स्वभाव चाहिँ नै त्यस्तो हुन्छ कि अथवा त्यही ऊन काटेर ओढ्ने ओछ्याउने बनाउन सकिने खालको अथवा स्थानीय स्रोत साधनबाट नै सबै चिज वासस्थान अथवा त्यहाँका आर्किटेक्टहरू चाहिँ त्यो किसिमकोले चाहिँ पनि आकर्षण गर्न सकिन्छ कि त्यहाँ त प्रकृति त छँदैछ, त्यहाँको संस्कृति त छँदैछ, अथवा त्यहाँसँगको ज्ञानसिपलाई पनि हामीले कसरी प्रवर्धन गर्ने भन्ने कुराहरूको पनि चिन्ता चाहिँ छँदैछ। अघि सबैले भन्नुभयो, मलाई लागेको पनि त्यसरी चाहिँ हामीले अगाडि प्रवर्धन गर्न सकियो भने अथवा अघि भनिएको जस्तो गरिबीका कुराहरू ज्ञानसिपका आधारमा चाहिँ कोही पनि गरिब धनी गरिब हुँदैन होला। उही जोडिँदाखेरि अर्थतन्त्रको जोसँग चाहिँ साट्नुपर्ने अवस्था छ, त्यसले चाहिँ नै मानिसलाई डिभाइड गरेको होला होइन। हामी त ज्ञानसिपको आधारमा त कोही पनि तलमाथि छौँ जस्तो लाग्दैन, कोही धनी गरिब छौँ जस्तो लाग्दैन, तर उसको क्षमता ज्ञानसिपलाई चाहिँ आधार मानेर स्थानीयहरूलाई पनि त्यसरी चाहिँ नै हामीले माथि लग्यौँ भने त्यो पनि सुन्दर हुन्छ होला। यो चिजमा पनि मैले यहाँ बसेर सबैजनाको कुरा सुन्दा अनि एक नयाँ भूमिकामा आउँदाखेरि चाहिँ मैले चाहिँ यो कुराहरूलाई चाहिँ कसरी भोलि पर्सि स्थानीयहरूसँग कुरा गर्दा अथवा उहाँहरूलाई कसरी चाहिँ नि मैले कुरा गर्दा हुन्छ होला अथवा मैले चाहिँ कसरी सोध्छु होला भन्ने तरिकाले चाहिँ मैले यो कुराहरू भनिरहेको। अरू त छलफल गर्ने कुराहरू नै होला। जहाँसम्म लाग्छ हामीले 1 लाख पर्यटन यो वर्ष आगामी वर्ष भित्र्याउने, हाम्रो पाहुना भित्र्याउने कोसिस गर्दैछौँ। त्यति बेला हाम्रा स्रोत साधनले धान्छ कि धान्दैन भन्ने चुनौतीका कुराहरूलाई मैले यसरी महसुस गरेको यहाँ बसेर। बाँकी कुरा त मभन्दा यो मेरो क्षेत्र अलिकति फरक हो, बाँकी ज्ञान त मसँग त्यति धेरै छैन, तर यो नयाँ कुरा नयाँ अभ्यासमा मैले पनि एउटा सिक्ने अवसर पाएँ। यो अवसर दिनुभएकोमा संस्था अनि संस्थाको अध्यक्ष रमेश राईज्यूप्रति आभारी छु र यो विश्वास गरिदिनु भएको प्रति पनि आभारी छु। म आफूले आफ्नो बलबुताले सक्ने, मेरो ज्ञान सिप क्षमताले सक्ने कुरालाई म पनि अगाडि बढाउनेछु र हामी सबैलाई यो राम्रो होस्। हामी नयाँ गन्तव्य भएको 7 वर्ष भइसक्यो होइन, तर यसको चाहिँ नि यो उचाइमा पुर्याउनको लागि मेरो तर्फबाट पनि त्यत्तिकै जिम्मेवारी छ भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार।
भएको छ। यहाँहरू सम्पूर्णलाई म कार्यक्रम सञ्चालिका निला राई सुरुवात हुन गइरहेको छ। यहाँहरू चाँडोभन्दा चाँडो हलमा 2025 जानकारी सभा कार्यक्रम मयुङ टेम्के साल्पा सिलिचोङ।
विषयहरू यसको सुखद र दुःखद, अँध्यारो र उज्यालो दुवै पाटाबाट विषयहरू आइसक्यो। यसरी भनौँ, सिलिचुङमै हिउँ परे जत्तिकै, मयुङ टेङ्केमा हिउँ परे जत्तिकै विषयहरू बर्सिएको छ। त्यही कुरालाई म दोहोऱ्याउँदिनँ। अब अलिकति यो मुन्दुम ट्रेलको बारेमा आफ्नो विषय राख्न चाहन्छु। उहिले उहिले हजारौँ वर्ष पहिलाका किराँती पुर्खाहरूले जीविकाका लागि हिँडेको बाटो र थाकथलोहरूलाई अहिले मुन्दुममा उल्लेख गरिन्छ। त्यही थाकथलो पछ्याएर गरिएको विकासलाई मुन्दुम पदमार्ग हामी अहिले भन्छौँ। त्यसकारण मुन्दुम ट्रेल सांस्कृतिक मार्ग पनि हो यो, र यही कारण अरू पदमार्गभन्दा यो अलिक भिन्न र स्वादिष्ट पनि छ। अब यो संस्कृति मैत्री विकासको एक अनुपम नमुना पनि हो। एक कान दुई कान मैदान भन्ने पुर्खाको उखान छ। एक कान दुई कान मैदान हुँदै आज यो आकर्षक गन्तव्यको रूपमा छोटो समयमा हामी स्थापित गर्दैछौँ।
अघि हाम्रो पूर्व मन्त्रीज्यूले भन्नुभयो 50 वर्षको इतिहास, 75 वर्षको इतिहास ट्रेलहरूको छ, तर 7 वर्षमा हामीले यति धेरै स्थापित गरिसकेका छौँ। त्यहाँ धेरै दुःख पनि योगदान पनि गर्नुभएको छ। अघि हाम्रो अध्यक्षज्यूले छोटो भन्दा भन्दै लामो बोले भन्नुभयो, हाम्रो सल्लाहकारज्यूले पनि छोटो भन्दा भन्दै लामो बोल्ने भन्नुभयो। तपाईँहरूले त अझै त्योभन्दा लामो बोल्नुपर्छ, किनभने यो मुन्दुम पथमार्ग निर्माण गर्नु तपाईँहरूको नै लामो र ठुलो योगदान छ। अझ छोटो भयो जस्तो लाग्छ, हामीले घटाउँदा हुन्छ। अब गाउँ र सहर बिचमा विकासमा र आम्दानीमा ठुलो खाडल छ। यस्तो खालको संरचना र विकासले महत्त्वपूर्ण खम्बाको रूपमा त्यो खाडललाई पुर्न सक्ने एउटा मद्दत गर्छ। अब यसलाई कसरी प्रवर्धन गर्ने भन्ने सन्दर्भमा म चारवटा बुँदा भन्न चाहन्छु र मेरो कुरा अन्त गर्छु। प्रकृतिको त हामीले ब्रान्डिङ गर्नै पर्छ। मुन्दुम ट्रेलमा हिँड्दाखेरि हामीले कुन मौसममा कस्तो प्रकृतिसँग खेल्न पाउँछौँ, रमाउन पाउँछौँ। कसैलाई कुहिरोसँग खेल्नु मन होला, कसैलाई घोडा चौडी र भेडीहरूसँग खेल्नु मन लाग्ला, कसैलाई हिमाल हेर्नु मन लाग्ला, कसैलाई सूर्य उदाएको र अस्ताएको हेर्नु मन लाग्ला, कसैलाई लाली गुराँस हेर्नु मन लाग्ला। यी सबै प्रकृतिको हामीले हाम्रो मुन्दुम पथमार्गमा ऋतुअनुसार हामीले यसलाई ब्रान्डिङ गर्नै पर्छ। अब पहिलो काम त मलाई लाग्छ रैथाने संस्कृति तथा प्रकृति मैत्री विकास गर्नुपर्छ। अब त्यसमा दोस्रो कुरा चाहिँ जति पनि स्थानमा जे जति मिथहरू छन्, कथाहरू छन्, विश्वासहरू छन्, सांस्कृतिक अभ्यासहरू छन्, त्यसबारे जरुर अध्ययन गर्नुपर्नेछ, विस्तृत अध्ययन गर्नुपर्नेछ र त्यसका आधारमा अब के के काम गर्ने भन्ने कुरा स्पष्ट मार्गचित्र हामीले अझै बनाउनुपर्छ। तेस्रो कुरा भनेको चाहिँ मुन्दुम ट्रेलबारे विस्तृत डकुमेन्ट्रीहरू बनाऊ, अर्काइभहरू गरेर यो ट्रेलको खास खास स्थानहरूमा प्रदर्शन कक्षहरू पनि बनाउनुपर्छ जस्तो लाग्छ भविष्यमा। यो देखाउँदै लग्यो भने भविष्यमा त्यो आफै सम्पदा बन्छ, पर्यटकीय आकर्षण बन्छ, बन्न पुग्छ। त्यसले अहिलेको समय र पछिको समय बीच तुलनात्मक अध्ययन गर्ने प्राज्ञिक स्रोत पनि त बन्न सक्छ। हामीले यो कुराहरू अहिले देख्न सकिएन भने त्यो फेरि पछि एउटा पर्यटनको नाममा फेरि हामीले हाम्रो प्रकृति, हाम्रो संस्कृति र हाम्रो त्यो भर्जिन ठाउँलाई हामी भत्काउँदै लानेछौँ। र चौथो र अन्तिम कुरा, खुल्ला सांस्कृतिक सङ्ग्रहालयको अवधारणा, हाम्रो पुर्खाले छोडेर गएको संस्कृतिलाई भौतिकीकरण गर्ने कुरा पनि त्यत्तिकै जरुरी छ। त्यसकारणले म मन्त्री हुँदाखेरि ऋषिया पहाडको अवधारणा मैले लिएको थिएँ। पूर्वमा ऋषिया पहाड, पश्चिममा कैरन पहाड, एवं प्रकारले 6वटा प्रदेशमा पहाडहरू र मधेसमा पनि एउटा सांस्कृतिक एउटा ठुलो एउटा सम्पदा निर्माण गर्नुपर्छ। किराँतकाल र मल्लकालपछि नेपालमा कुनै सम्पदा निर्माण भएन र हामीले थालनी पनि गरेनौँ। 1 करोड 75 लाख पैसा छुट्याइएको पनि थियो। अब जतिखेर पुछार बटारेर लागू गर्नु पर्यो त्यही बेला म पनि अवकाश भएँ। हाम्रो हिक्मतजीहरूलाई आनन्दै भयो, काम गर्नु परेन, पर्यटन बोर्डबाट छुट्याएको आनन्दै भयो। सांस्कृतिक सङ्ग्रहालयको कुरा, खुल्ला सांस्कृतिक गाउँको कुरा मयुङमा 50 लाख छुट्याइएको थियो, यसपाला सुरु गर्नुपर्छ भनेर, सायद त्यो पनि काम भएन। त्यति मात्रै नभएर ग्रेटर मुन्दुम ट्रेलको अवधारणा अन्तर्गत खुवालुङमा पनि मैले पैसा छुट्याइदिएको थिएँ। हामी त अब किराँतीहरू सरकारी पैसा निकालेर खान त गाह्रो छ हिक्मतजी, कम गाह्रो छ। योदेखि त्यो टेबल, त्योदेखि त्यो टेबल, हैरान गलाएर पठाउने सरकारी प्रवृत्ति छ। बरु हामी चन्दा उठाउनु सजिलो मान्छौँ, सरकारी पैसा चलाएर प्रयोग गर्नु साह्रै गाह्रो छ। अब त्यति मात्रै नभएर तावातालको निम्ति मैले 2 करोड पैसा छुट्याइदिएको थिएँ। थोरै बजेटमा पनि तावाताल पनि निर्माण भएन। त्यो पनि मुन्दुम पथमार्गको एउटा अभिन्न अङ्ग थियो। थुप्रै ठाउँमा बजेटहरू तपाईँको लागू भएन जस्तो मलाई लाग्छ र यसपाला पनि बजेटसम्म बस्नु पाएको भए हामी केन्द्रको जस्तै बजेट बनाउने हाम्रो तयारी थियो। 1 नम्बर प्रदेशमा 5 देखि 6वटा मात्रै योजनामा हामी केन्द्रित गर्ने थियौँ। यो 5, 10, 50 लाखको योजना चाहिँ हामी हाल्थेनौँ।
तर नेपालको राजनीति यस्तै छिटो छिटो परिवर्तन हुनुपर्ने स्थिति छ। र अब अर्को एउटा कुरा त गर्नै पर्यो, हामी मिलेर चुनाव लडेको मेरो हल उहीँ हो, एकदम धरोधर्म। अब हामी एकदम मिलेर चुनाव लड्यौँ, अहिले पनि बाझेको छैनौँ, गठबन्धन भत्के पनि हामी त बाझेका छैनौँ नि। तर बुढा अब मभन्दा त जेठै हो, अलिअलि केस पनि पाक्नु थाल्यो, तर बिहे गर्नुभएको छैन। यो देशको चिन्ताले, आफ्नो कर्मप्रतिको व्यस्तताले हो। यति छिटै अल्जाइमर त लागेको छैन होला हजुरलाई, बिर्सिनु भएछ नि त डाङडुङै कुरा त। मन्त्रालयमा हामी चारचोटि भेट्यौँ। मेरो हलले फोन गरेपछि पहिलो प्राथमिकता मन्त्रालयमा, उहाँकै सक्रियतामा एकचोटि थापा गाउँमा पनि बस्यौँ, उहाँकै सक्रियता, म बाहिर भित्र व्यस्त थिएँ। एक दिनको कुरा पनि सम्झिन्छु है, म बिहानै मन्त्रालय आउने मान्छे 7 बजी, उस्तै पर्दा 11 बजी पनि सम्म बस्ने। एक दिन त मेरो साथी आउनुभएको, पानी पनि पर्दै गरेको, मौसम चिसो थियो। आफ्नो साथीलाई अब उहाँकै घरमा भेट्न जाउँ, मभन्दा दाजु त हो नि, प्रदेश सभाको सदस्य भएर के भयो र, दाजु पनि हो, हल पनि हो, घरैमा भेट्न जान्छु, उहाँको घर पनि हेर्छु भनेर म 5 बजीतिर गएँ। त्यतिकै गइनँ, एकजना साथीले किराँतीहरूको प्रसाद कोसेली ल्याइदिएको थियो, म नखाने, मायाले उहाँलाई नै सम्झेर बोकेर गएँ घर सोध्दै सोध्दै, पानी पर्दै थियो, त्यहाँ पनि सल्लाह गऱ्यौँ। एकचोटि भोजपुरको एउटा पुल के भन्ने निरीक्षण गर्नु जानुपर्ने, फेरि दाजुभाइ नै जानु पर्यो। धरान म गएको थिएँ। बिहान 6 बजी हिँड्ने भनेको 7 बजीसम्म फोन छैन। कहाँ हो तपाईँ, सँगै गाडीमा सल्लाह गर्दै जाने कुरा छ, म तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ गाडी पठाउँछु, कहाँ सुत्नुहुन्छ धरानमा भनेर, म धरानमा, धरानमा कहाँ, म त्यहीँ गाडी पठाउँछु भने त म त कहाँ सुतेँ कहाँ सुतेँ थाहै छैन, एकछिनै भन्नुभयो। 8 बजीसम्म पर्खिँदा पनि नसकेपछि अर्को गाडी छोडेर हिँड्नु पर्यो, फेरि सल्लाह गर्नु पाइएन। के भयो यो? यहाँ म नभएको भए त तपाईँले मलाई बर्बादै बनाएर हिँड्नुहुने रहेछ। यसो नगरौँ न प्रभु, तपाईँ हामी त नयाँ पुस्ता पनि हौँ नि। एकदम गाह्रो छ काम गर्नु स्वाभाविक रूपमा यो व्यवस्थामा, तैपनि तपाईँ हामीले वातावरण खलबलाउनु हुँदैन जस्तो मलाई लाग्छ। अब भोजपुरमा केही भएन भन्ने मात्रै होइन, अघि हाम्रो गाउँपालिकाको अध्यक्षले पनि भन्नुभयो पर्याप्तता छैन। 64 सालमा म संविधान सभाको सदस्य भएको, 64 सालसम्म रूपरेखा बाटोको थिएन भोजपुरमा। पछि 67 सालमा फेटफेटे ट्र्याक्टर भन्छ क्या, 3वटा चक्का भएको, एउटा अगाडि चक्का पछाडि दुईवटा चक्का भएको हेलिकप्टरै लगेको हो नि। टक्सारबाट भोजपुरसम्म कुदाइन्थ्यो, जनता खुसी थिए त्यो फेटफेटे ट्र्याक्टरमा क्या। एयरपोर्ट त पुरानो हो हाम्रो, पिच उहाँको पालामा भएको हो, उहाँको योगदान ठुलो छ। कर्मचारी क्षेत्रमा काम गर्दा पनि पछि मन्त्री भएर पनि दाई शङ्कर कोइरालाको 67 सालमा ट्र्याक्टर लगेको हेलिकप्टरले। अब त्यहाँबाट सुरु भएको अहिले लेगुवादेखि चखेवासम्म मध्य पहाडी लोकमार्ग 116 किलोमिटर त पिचै छ। 67 सालदेखि 12 वर्षमा 30 वर्ष पञ्चायतले के गर्यो त भोजपुरलाई? यो हाम्रो प्रश्न छैन। 30 वर्ष पञ्चायतले के के गर्यो त? 12 वर्षमा त्यति कालो मार्ग मात्रै भएन, 82 वडा वडामा प्रत्येक वडामा गाडीको बाटो धुले पुगेको छ। एकैचोटि त पिच गर्नु कहाँ सकिन्छ र? नेपालको स्थिति यस्तै छ, एकातिर आर्थिक सङ्कट, अर्कोतिर कुर्सीको म्युजिकल चेयर भन्छ नि, कतिखेर मादल आँखा बाँधेकोले बन्द गरिदिनु, त्यति बेला फ्याट्टै कुर्सीमा बस्नुपर्ने छ। कसरी हुन्छ भन्नुहोस् त?
आज भर्खरै म यहाँ ढिलो आधी घन्टा आएँ, कान्तिपुरमा म इन्टरभ्यू थियो टेलिभिजनमा, नसोचेको प्रश्न गरिदिनु भयो, यो सरकार कहिले ढल्छ, कस्तो का के भन्ने। मैले भने नेपालको फुटबल खेल मैदानमा यही भाषामा क्यारी गर्ने खेलाडीहरू धेरै छन्, यति राम्रो क्यारी गर्छन्, तर गोलपोस्ट छैन। गोलपोस्ट आफैले बोकेर खेल्छ, जहाँ सुविधा हुन्छ त्यहीँ गाडो त्यहीँ हान्छ। अब कति बेला ढल्ने हो मलाई के थाहा भनेर आएँ। राजनीतिक परिस्थिति यस्तो छ हैन, एउटा स्थायी सरकार त्यसको अवधारणा 5 वर्ष देश चलाउनु पाए छुट्टै हुन्थ्यो नि त। 3-3 महिनामा तपाईँको चाहिँ हनिमुन मनाउँदै सरकार चेन्ज हुने, यतिसम्म कि यो पर्यटन मन्त्रालयमा त 13 दिनको पनि मन्त्री भएको रहेछ। हिमाल चढ्नु जाँदा मन्त्री थियो, आउँदा त छैन। धन्न म त 13 महिना, धन्न म त 13 महिना कि यो मेरै जिन्दगीमा त लामो हो, देश र इतिहासको क्षेत्रमा चाहिँ यो कति पनि नगण्य हो। त्यस कारणले राजनीतिक विषय पनि जिम्मेवार छ। र अन्तिममा म के भनौँ भने यो 1 लाख पर्यटन ल्याउने जुन हाम्रो आजको घोषणा छ, अभियान छ, मुन्दुम पथमार्गमा यसपाला सुखद कुरा बजेट वक्तव्यमै छुट्टिएको छ, बजेट सम्बोधन भएको छ, त्यतिसम्म ध्यान आकर्षण गराइयो। यो पनि भनिराखौँ, किराँत सर्किट पनि आएको छ है, किराँत सर्किट पनि बजेट भाषणमै आएको छ। जे भए पनि अब त्यो नेपालको बजेट रातो किताबमा स्पष्ट लेखियो, अब त्यो कसैले कटाउन सक्दैन। ढिकुटीमा पाइप पस्यो, अब त्यहाँबाट धारा आइरहन्छ। र यो अब 1 लाख पर्यटन ल्याउने यो अभियानमा मेरो हिस्सा के हो भनिदिनुहोस्, देखाइदिनुहोस्, म बोक्न तयार छु। र ठेल्ने ठाउँमा ठेल्ने, तान्ने ठाउँमा तान्ने हामी काम गर्नेछौँ। र मुन्दुम पथमार्ग यो ऐतिहासिक, सांस्कृतिक, यो सबै दृष्टिले, प्राकृतिक दृष्टिले यो राम्रो छ। र मुन्दुम पथमार्गको बडो ठुलो छाती पारेर दिल बनाएर यहाँ हुनुहुन्छ हिम्मतजी, तपाईँले यसलाई बजेट यहाँ छुट्याउनु, दिल ठुलो पारेर त्यहाँ चाहिँ अब गोठहरू छ, गोठ महोत्सवहरू पनि गर्न सकिन्छ पर्यटन बोर्डबाट, अरू कुरा के के गर्न सकिन्छ, सबै कुरामा म तत्परै रहेको यहाँहरूलाई जानकारी गराउँदै, अवगत गराउँदै र यो कार्यक्रम सफल होस् शुभकामना सँगै म पनि लाग्ने प्रतिबद्धताका साथ मेरो भनाइ अन्त गर्दैछु है विनोदजी।
सिँचाइ पूर्व मन्त्री सङ्घीय माननीय श्री रामकुमार राई पासाङज्यूलाई धन्यवाद यहाँलाई। र अब हाम्रो
हुन त हामीले बनाएको गरेको काम त्यति धेरै काम भइसकेको जस्तो हामीलाई कुन अर्थमा लाग्दैन भने अहिले पनि हाम्रो ट्रेलमा जाँदै गर्दा पर्यटकहरूलाई खानको लागि, बस्नको लागि अनि तपाईँको पिउनको लागि पानी, शौचालय, बस्नका लागि सेल्टर हाउस अर्थात् तपाईँको पार्टी घर अथवा तपाईँको चाहिँ हिउँ असिना पानी पर्दाखेरि ओतिने घरहरू कुनै पनि अहिलेसम्म हामीले धेरै बनाउन सकेका छैनौँ। हाम्रो तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीज्यूको बेलामा यो 100 गन्तव्यमा हाम्रो मुन्दुम ट्रेल पनि सूचीकरण भयो। 100 गन्तव्यमा सूचीकरण गर्नुको अर्थ सायद सरकारको उद्देश्य थियो होला अथवा उद्देश्य हो कि त्यो ठाउँमा प्रशस्त पर्यटकहरू पुर्याएर त्यो ठाउँको स्थानीय समुदायको चाहिँ जीवनमा समुन्नति ल्याउने उद्देश्य हो। तर कहिलेकाहीँ म यसो घोत्लिएर सोध्छु, 7 वर्षसम्म जब एउटा ट्रेलमा हामीले खानेपानी र शौचालय समेत बनाउन सक्दैनौँ भने अब कति वर्षमा बनाएर चाहिँ हामी पर्यटक पुर्याएर अनि हामी समृद्धि हासिल गर्न सक्छौँ होला। तैपनि हामी निरन्तर लागिरहेछौँ र पनि त्यति गर्न सकिँदैन भने कहिले हामी बनाउने, कहिले हामी त्यो चिज चाहिँ एचिभ गर्न सकिएला त भन्ने पनि आफूले आफैलाई पनि म क्वेसन गर्ने गर्दछु। त्यसो भन्दै गर्दा आजको कार्यक्रम फेरि हामीले त्यही जग, त्यही क्वेसनलाई समातेर फेरि हामी आजको कार्यक्रम गर्दैछौँ। हामीले 7 वर्ष भयो मुन्दुम ट्रेल प्रवर्धन गर्न सुरु गरेको, केही पूर्वाधारहरू बने।
तर अब हामी यतिकै सधैँ यसरी नै पेन्डुलम भएर मात्रै बसिरहने हो भनेदेखि हामीले मुन्दुम ट्रेल प्रवर्धन गरिरहनुको अर्थ र जरुरी छैन जस्तो लाग्छ मलाई चाहिँ। यदि हामीले साँच्चीकै समृद्धि हासिल गर्ने हो, मुन्दुम ट्रेल जस्तै यस्ता विभिन्न पर्यटक गन्तव्यहरू विकास गर्ने हो र विकास गरेर जनताको जीवनस्तर माथि उठाउने हो, हामी समृद्धि हासिल गर्ने हो भने अब हामीले एउटा छलाङ मार्नै पर्छ। मुन्दुम ट्रेलमा हामीले अब यो 2025लाई चाहिँ मुन्दुम ट्रेल भ्रमण वर्ष भनेर हामीले घोषणा गऱ्यौँ। हामीले एउटा योजना बनायौँ, सोच बनायौँ र त्यो सोचलाई फागुन 14 गते भोजपुर जिल्ला र खोटाङ जिल्लाका सम्पूर्ण गाउँपालिका जो मुन्दुम ट्रेलसँग जोडिएका गाउँपालिकाहरू हुनुहुन्छ, उहाँहरूको त्यो गाउँपालिकाका प्रमुख, उपप्रमुख लगायत त्यहाँका जनप्रतिनिधिहरूसँग बसेर हामीले व्यापक अन्तर्क्रिया छलफल गरेर मुन्दुम ट्रेल भ्रमण वर्ष 2025 मनाउने भनेर हामीले सर्वसम्मत रूपमा यो प्रस्तावलाई पास गऱ्यौँ। र आज चाहिँ हामीले त्यो प्रस्ताव हाम्रो गाउँ र एउटा सानो क्षेत्रमा मात्रै सुनियो होला, केन्द्रले सुनेन होला, केन्द्रीय सरकारले सुनेन होला अथवा सरकारवाला निकायहरूले सुन्नु भएको छैन होला भनेर यहाँलाई जानकारी दिनको लागि हामीले आज यो कार्यक्रम आयोजना गऱ्यौँ। यो कार्यक्रम आयोजना गर्दै गर्दाखेरि आज हामीले झन्डै झन्डै 20-25 हाम्रो व्यक्ति व्यक्तित्व 20-25 जना व्यक्ति व्यक्तित्व लगायत विभिन्न सङ्घ संस्थाहरूलाई हामीले आमन्त्रण गरेका थियौँ। सबै सङ्घ संस्थाबाट अझै पनि पर्यटकीय सङ्घ संस्थाहरूबाट उपस्थिति हुन सकेको छैन। अझै पनि उहाँलाई यसको फेरि इन्फर्मेसन ल्याकिङ नै हुने मैले देखिरहेको छु। तैपनि यहाँ सञ्चारकर्मी मित्रहरू हुनुहुन्छ, यहाँहरूले त्यो म्यासेजलाई चाहिँ सम्बन्धित सरकारवाला निकायहरूसम्म पुर्याइदिनु हुनेछ भन्ने आशा राखेको छु मैले। र यो मुन्दुम ट्रेल भ्रमण वर्षको मुख्य अब उद्देश्य चाहिँ के हो त अथवा यसको अवधारणा चाहिँ के हो त भन्ने विषयमा छोटो म यहाँलाई प्रकाश पार्न चाहन्छु। किन भन्दाखेरि यो प्रोग्राममा आज सबैभन्दा मैले नै धेरै बोल्नुपर्नेछ, यहाँहरूले बोर नमानिदिनु होला भन्न पनि चाहन्छु कि हामीले यो 100 गन्तव्य बनाउँदै गर्दाखेरि अर्थात् यो 100 गन्तव्य घोषणा हुँदै गर्दाखेरि हामी धेरै उत्साहित थियौँ, छिटै नै यसले रफ्तार लिन्छ होला भन्ने लागेको थियो, तर पनि अहिलेसम्म हाम्रो मुन्दुम ट्रेलले त्यस्तो रफ्तार लिन सकिरहेको छैन। अब अहिले हाम्रो लक्ष्य चाहिँ के छ भन्दाखेरि यो मुन्दुम ट्रेल भ्रमण वर्ष 2025 हामीले आयोजना गर्ने निर्णय गऱ्यौँ, गाउँपालिकाहरूसँगको संयुक्त सहकार्यमा काम गर्ने निर्णय गऱ्यौँ र यो कार्यलाई सफल बनाउँदाखेरि हामीले हाम्रो टार्गेट भनेको चाहिँ 1 लाख पर्यटकहरू चाहिँ यो मुन्दुम ट्रेल क्षेत्रमा पुर्याउने हाम्रो लक्ष्य छ। नेक्स्ट इयर हामीले जुन मुन्दुम ट्रेल मनाउँदैछौँ त्यो बेला हामी 1 लाख पर्यटक पुर्याउने हाम्रो लक्ष्य छ। 1 लाख पर्यटक हामीले पुर्यायौँ भने सामान्यतया एउटा पर्यटकले, हाम्रो आन्तरिक पर्यटकले मुन्दुम ट्रेलमा जाँदाखेरि 20,000 रुपियाँ खर्च गर्नुहुँदो रहेछ। 20,000 रुपियाँ एउटा पर्यटकले खर्च गर्दाखेरि 1 लाख पर्यटक पुग्यो भने 2 अर्ब रुपियाँ चाहिँ हाम्रो मुन्दुम ट्रेल क्षेत्रमा पुर्याउन सकिने रहेछ। एउटा हामीलाई सबैभन्दा हाम्रो समृद्धिको आधार हामीले किन मुन्दुम ट्रेललाई बनाउन खोजिरहेछौँ भन्ने कुरा। अर्को कुरा भनेको हामीले मुन्दुम ट्रेलमा जुन पूर्वाधारहरू हिजोको दिनमा जे जति बनेको छ, अब हामीले 1 लाख पर्यटक पुर्याउने भइसके पछाडि उहाँहरूलाई खान, बस्न लगायत पिउन हरेक कुराहरूको आवश्यकता पर्यो। त्यो आवश्यकताको लागि निश्चय पनि गाउँपालिका नगरपालिकाहरूलाई हामीले अनुरोध गरेका छौँ र उहाँहरूलाई यो प्रोग्राममा जोडेर हाम्रो मुन्दुम ट्रेल क्षेत्रमा प्रदेश सरकारलाई, केन्द्र सरकारलाई जोडेर पूर्वाधारलाई थप गतिशील छिटोभन्दा छिटो पूर्वाधारहरू बनाउनुको लागि पनि हामीले उहाँहरूलाई आग्रह गर्नका निमित्त पनि यो कार्यक्रम आयोजना गरिएको, अर्थात् यो हामीले मुन्दुम ट्रेल भ्रमण वर्ष मनाउन खोजिएको हो। अर्को कुरा भनेको हामीले यो मुन्दुम ट्रेल यो कोभिड पछाडि जसरी हाम्रो चाहिँ एउटा नयाँ परिवेश सिर्जना भयो। हिजोको दिनमा हामीले पर्यटन भन्दै गर्दाखेरि हामी धेरै जसोले काठमाडौँ, पोखरा, चितवन, लुम्बिनी भनेर भनिरहन्थ्यौँ, तर यो कोभिड पछाडि जुन पर्यटकहरूको ट्रेन्ड चेन्ज भएको छ र हाम्रो दूर दराजको किसानहरूलाई हामीले एउटा पर्यटनसँग जोड्नको निमित्त, कृषि प्रडक्टहरूलाई पर्यटनसँग जोड्नको निमित्त निश्चय पनि हामीले हाम्रो त्यो दूर दराजमा पर्यटकीय गन्तव्य विकास गर्नु जरुरी छ, डेभलप गर्नु जरुरी छ। र हामीले 1 लाख पर्यटक पुर्यायौँ भने अहिले भोजपुर, खोटाङ, सोलुखुम्बु, सङ्खुवासभाका मान्छेले आलु बेच्न अथवा एउटा फलफुल बेच्न अथवा एउटा सब्जी बेच्नको लागि कहिले सहरबाट गाडी ट्रक आउँछ र हालेर पठाउँला भन्ने सोचिरहनु भएको छ, दुःख पाइरहनु भएको छ। त्यो चाहिँ अब हामीले त्यसबाट छुटकारा पाउँछौँ। 1 लाख पर्यटकलाई खानेकुरा पुर्याउनको निमित्त हामीले त्यहाँको होइन कि बाहिरबाट समेत किनेर ल्याउनु पर्ने अवस्था सिर्जना हुने अवस्था हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले त्यो त्यहाँका कृषकहरूलाई पनि यो भ्रमण वर्षसँग जोडेर उहाँहरूको आय आम्दानी वृद्धि गर्ने हाम्रो लक्ष्य छ। अब यो भ्रमण वर्षमा हामीले चाहिँ यहाँलाई अलिकति सर्टकटमा म भन्न चाहन्छु कि अलि लामो लामो भइरहेको जस्तो लाग्यो मलाई। भ्रमण वर्षमा हामीले मुख्य फेरि के चाहिँ हुन्छ त हाम्रो आकर्षणहरू भन्ने पनि यहाँलाई लाग्ला। भ्रमण वर्षमा हाम्रो मुख्य आकर्षणहरू एक वर्षभरि नै हामी विभिन्न खालका इभेन्टहरू हामीसँग हुनेछ, जसभित्र चैत वैशाखमा गुराँस महोत्सव, घोडचढी महोत्सव, mountain cycling, canoeing, film shooting महोत्सव जस्ता महोत्सवहरू हामी गर्नेछौँ यो भ्रमण वर्षको कार्यक्रमहरूमा। जेठ असारमा गोठ स्टे महोत्सव, हनी हन्टिङ महोत्सवहरू लगायत हामी गर्नेछौँ। वैशाख मङ्सिरमा यो चाहिँ त्यो क्षेत्रमा विशेष गरेर किराँतीहरूको घना बस्ती भएको हुनाले साकेला, उँभौली, उधौली लगायत विभिन्न जातिहरूको सांस्कृतिक कार्यक्रमहरू हामी त्यो बेलामा गर्नेछौँ। तपाईँको चाहिँ फिसिङ फेस्टिभल, सुन्तला महोत्सव, अल्ट्रा म्याराथन लगायतका महोत्सवहरू हामी गर्नेछौँ अथवा कार्यक्रमहरू गर्नेछौँ। तपाईँको चाहिँ यो धामी महोत्सव, हाम्रो साल्पा सिलिचुङ भन्ने चाहिँ आध्यात्मिक, धार्मिक, सांस्कृतिक केन्द्र भएको हुनाले त्यहाँ धामी महोत्सवहरू हामी गर्नेछौँ लगायतका विभिन्न खालका प्रोग्रामहरू हाम्रो इयरभरि नै, यो वर्षभरि नै चलिरहनेछ। र अब हामीले यो मुन्दुम ट्रेल प्रवर्धन को कार्यक्रम अथवा भ्रमण वर्षको कार्यक्रममा विशेष गरेर चाहिँ हामीले अब यो कार्यक्रम गर्दै गर्दाखेरि थुप्रै चिजहरू चाहिँ गरिसक्नु पर्नेछ एक वर्षभित्रमा। जस्तो हामीले भर्खरै लास्ट इयरदेखि हाम्रो पूर्व पर्यटन मन्त्री सुदन किराँतीज्यू मन्त्रीज्यू हुँदाखेरि ग्रेटर मुन्दुम ट्रेलको लागि बजेट समेत विनियोजन भइसकेको छ। हामीले बनाएको कन्सेप्ट निकै लामो भयो र यो ट्रेललाई पनि हामीले कम्तीमा तलदेखि माथिसम्म एक्सप्लोर गरिसक्ने भन्ने हाम्रो लक्ष्य छ। त्यस्तै मुन्दुम ट्रेलको बाँकी खण्डहरू जुन गाउँपालिकाहरूमा हाम्रो ट्रेलहरू अपग्रेड हुन बाँकी छ, त्यसलाई पनि अपग्रेड गरिसक्नुपर्नेछ। अपग्रेड गर्नु नसके पनि बेसिक रूपमा त्यहाँ क्याम्प हाउसहरू, खानेपानीको व्यवस्था, शौचालयको व्यवस्थाहरू गरिसक्नुपर्नेछ। गोठ स्टेहरूलाई व्यवस्थित गरिसक्नुपर्ने अवस्था छ हामीलाई। अनि अहिले सानसाना टी हाउसहरू छ, ती टी हाउसहरूलाई व्यवस्थित गर्ने, उनीहरूलाई स्किल डेभलप गर्ने लगायतका कार्यहरू गरिसक्नुपर्नेछ। त्यस्तै हामीसँग rock climbing, canoeing, horse riding, रेसिङको लागि जुन हामीसँग पूर्वाधार हामीसँग छ, त्यसलाई पूर्वाधारहरू निर्माण गरिसक्नुपर्नेछ। अनि यो हाम्रो चाहिँ प्रवेश बिन्दुहरू चखेवा भन्ज्याङ, मयु डाँडा, अनि त्यस्तै तपाईँको सुन्तले बाखोर, अनि त्यसै साल्पा सिलिचुङ क्षेत्रमा हामीले चाहिँ सूचना केन्द्रहरू, पर्यटकहरूको चाहिँ तपाईँको रेकर्ड राख्ने व्यवस्था पनि गरिसक्नुपर्ने अवस्था छ। अनि त्यस्तै हामीले रेस्क्यु सेन्टरहरू कहाँ बनाउन सकिन्छ, भोलि अपरझट आवश्यकता पर्यो भने कहाँ रेस्क्यु गर्ने भन्ने कुराहरू पनि हामीले त्यो तय गर्नुपर्नेछ। त्यस्तै हामीले हाम्रो यो ट्रेल क्षेत्रमा विभिन्न ठाउँहरूमा पुराना हामीले राखेको साइनेजहरू भत्किसकेको छ, बिग्रिसकेको छ र कति ठाउँमा साइनेजहरू राख्न सकिएको छैन, त्यस्ता ठाउँमा साइनेजहरू राख्नुपर्ने अवस्था छ। अघि मैले भनिसकेँ खानेपानी त अत्यन्तै हाम्रो समस्या नै छ, होइन। अनि त्यस्तै यो हाम्रो चाहिँ यातायात व्यवसायीहरूलाई हामीले उहाँहरूलाई पर्यटक मैत्री तालिमहरू दिनु जरुरी छ। स्थानीय लोकल गाइड पोर्टरहरूलाई ट्रेनिङ, मेन पावर हामीले जुन डेभलप गर्नुपर्ने छ त्यो पनि गर्नु जरुरी छ। यस्तै हाम्रो विभिन्न खालका खानेकुराहरू अब त्यो पर्यटकीय क्षेत्रमा पर्यटकहरू जाँदाखेरि उहाँहरूलाई खुवाउनको लागि त स्थानीय उत्पादन नै चाहियो। स्थानीय उत्पादन बढाउनको लागि गाउँपालिका नगरपालिकाहरूसँग हामीले समन्वय पनि गरिरहेका छौँ। उहाँहरू मार्फतबाट त्यस्ता खालका खाद्यान्नजन्य चिजहरू उत्पादनका लागि पनि हामीले काम गर्नुपर्ने अवस्था छ। त्यस्तै हामीले त्यहाँ जाँदा पर्यटकहरूले किनेर ल्याउने हस्तकलाका सामग्रीहरू उत्पादन गर्ने, त्यसलाई सङ्कलन गर्ने केन्द्रहरू बनाउनु पर्ने लगायतका विभिन्न कामहरू चाहिँ हाम्रो थुप्रै कामहरू चाहिँ हामीले यो भ्रमण वर्ष सुरुवात गर्दासम्म गरिसक्नुपर्नेछ। अब प्रश्न आयो यो कसरी गर्न सकिएला भन्ने कुरा। त्यही भएर नै आज हामीले यहाँ प्रमुख अतिथि, विशेष अतिथिहरू बोलाएका छौँ र हाम्रो विशेष गरेर हाम्रा सल्लाहकार लगायत विशेष व्यक्तित्वहरू हामीले बोलाएका छौँ कि यो कार्यहरू गर्नका लागि अब हाम्रो पहुँचले भ्याउँदैन, हाम्रो संस्थाका मेम्बर हामीले गर्न सक्दैनौँ। त्यो चाहिँ उहाँहरूको जिम्मा हो। उहाँहरूले कसरी गरिदिन सक्नुहुन्छ, उहाँहरूले कसरी गाउँपालिकालाई समन्वय गर्नुहुन्छ, कसरी केन्द्र सरकारसँग लबिङ गरिदिनुहुन्छ, कसरी प्रदेश सरकारसँग गरिदिनुहुन्छ, त्यसको लागि पनि आज उहाँहरूलाई हामीले प्रमुख अतिथिको रूपमा बोलाएर, विशेष अतिथिको रूपमा बोलाएर उहाँलाई चाहिँ एउटा विशेष जिम्मेवारी समेत हामीले चाहिँ दिनुपर्छ भन्ने लागेर पनि उहाँलाई हामीले, अन्यथा फेरि नलिदिनु होला अतिथिज्यूहरू, त्यो भएर पनि हामीले उहाँहरूलाई आज उहाँलाई विशेष अब सम्मान साथ प्रमुख अतिथि, विशेष अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। अब यो चिजहरू हामीले गर्न सकेनौँ भने, बनाएनौँ भने भोलि गएर पर्यटक त जान्छ, तर कहाँ खाने, के गर्ने, कसरी सुत्ने, कसरी बस्ने भन्ने उहाँ गर्न सकेन भने त भोलि त हामी फेलर हुन्छौँ। फेलर हुनु भनेको हाम्रो संस्था मात्रै फेलर होइन, हाम्रो माननीयज्यूहरू पनि फेलर हो, हाम्रो गाउँपालिका पनि फेलर हो, होइन? हामी त पर्यटक पुर्याउँछौँ, तर त्यो पूर्वाधार बनाउने कुरा त फेरि गाउँपालिका अनि केन्द्र सरकार, प्रदेश सरकारकै हो र त्यसमा मुख्य भूमिका खेल्ने त हाम्रो फेरि जनप्रतिनिधिहरू नै हो। त्यसो भएको कारणले गर्दा अब हाम्रो मोटामोटी यो भ्रमण वर्षका लागि थुप्रै चिजहरू मैले पूर्वाधारको कुरा गरेँ। त्यस पछाडि अब हामीले प्रचार प्रसारका थुप्रै कामहरू गर्नुपर्ने फेरि हामीसँग जरुरी छ। हामीले प्रचार प्रसारका सामग्रीहरू उत्पादन गर्नुपर्ने थुप्रै चिजहरू छ। टुरिज्म बोर्ड, त्यही भएर टुरिज्म बोर्डको डाइरेक्टरज्यूहरूलाई हामीले बोलाएका थियौँ, सायद यो उहाँले हामीलाई प्रश्न राख्नुहुन्छ होला भन्ने सायद सोच्नुभयो कि त्यो भएर अहिलेसम्म उपस्थित हुनुभएको छैन। हामीले यो बजेट माग्नुहुन्छ होला भन्नु सोच्नुभयो कि के हो, त्यही भएर उपस्थित हुनुभएको छैन, होइन? र अब हामीले प्रचार प्रसारका सामग्रीहरू थुप्रै उत्पादन गर्नु जरुरी छ। हामीसँग छापा, प्रचार प्रसारका सामग्री चाहियो, भिडियो, डकुमेन्ट्री, प्रोमो भिडियो लगायत थुप्रै चिजहरू बनाउनु पर्नेछ। चले हाम्रो चाहिँ फार्म टिपहरू गर्नु जरुरी छ। फार्म टिपहरूमा हाम्रा चाहिँ पर्यटन दूतहरूलाई भ्रमण गराउनु पर्नेछ। ट्राभल ट्रेकिङ लगायत विभिन्न अर्गनाइजेसनका होटेलियर्सहरू लगायतकालाई हामीले फार्म टिप गराउनु जरुरी छ। थुप्रै हाम्रा त्यसमा पनि खर्चहरू हामी छ र त्यसो गर्दा हाम्रो प्रचार प्रसार सामग्री उत्पादनकै लागि मात्रै पनि लगभग लगभग हामीले अहिले इस्टिमेट गरेको चाहिँ 45 लाखको बजेट छ भने फार्म टिप तथा मिटिङ सेमिनारहरूको लागि चाहिने पनि हामीले 31,50,000को हाम्रो इस्टिमेट छ भने सिप विकास तथा तालिम कार्यक्रमहरू अघि मैले भनिसकेँ, हस्तकलाका सामग्री, होटल, लज, टी हाउसहरूलाई अपग्रेड गर्ने लगायत त्यहाँका अभिमुखीकरण कार्यक्रमको लागि पनि हाम्रो लगभग लगभग 19 लाखको हामीले इस्टिमेट गरेका छौँ खर्च। पूर्वाधार निर्माणमा गोठ स्टे, घरबास, खानेपानी, शौचालय मर्मत लगायत हाम्रो सूचना पार्टीहरू लगायत विभिन्न खालका हाम्रो चाहिँ क्युआर बोर्डहरू लगायतका विभिन्न बोर्डहरू हामीले राख्दाखेरि करिब करिब हाम्रो पूर्वाधारमा मात्रै पनि हामीले 2 करोड 31 लाखको चाहिँ खर्च अनुमान गरेका छौँ भने महोत्सवको खर्चहरू गोठस्टे महोत्सव, धामी नाचोङ महोत्सव, साकेला रुद्राक्ष महोत्सव, अल्ट्रारेस सुन्तला माछा फिसिङ फेस्टिभल, उभौली लालीगुराँस महोत्सव, माउन्टेन साइक्लिङ, रक क्लाइम्बिङ लगायतकामा हाम्रो 55 लाखको हामीले इस्टिमेट गरेका छौँ भने अफिस खर्च लगायत विभिन्न आकस्मिक खर्चहरू, भइपरि आउने खर्चहरू, उद्धारका खर्चहरू लगायत 60 लाख गरेर करिब करिब हामीले 4 करोड 23 लाख 50 हजारको चाहिँ हामीले यो भ्रमण वर्षको लागि बजेट लाग्ने हाम्रो अनुमान छ। अब यो चाहिँ हाम्रो अहिलेको अनुमान हो र अब यसमा तलमाथि हुनसक्छ। र अब मैले यहाँहरूलाई मोटामोटी हाम्रो मुन्दुम ट्रेल भ्रमण वर्षको अवधारणा हामीले किन गर्न खोजेका छौँ र हामीलाई कति खर्च लाग्छ र हामीले यसलाई सफल बनाउन के गर्नुपर्छ भन्ने कुरा थोरै यहाँलाई मैले जानकारी गराइसकेँ। अब म थोरै यहाँ केही व्यक्तित्वहरू, नयाँ व्यक्तित्वहरू पनि हुनुहुन्छ र मुन्दुम ट्रेलको बारेमा अलिकति पूर्ण जानकारी नभएको पनि हुनसक्छ भन्ने सोचेर मैले थोरै यहाँलाई के भन्न चाहन्छु भन्दाखेरि मुन्दुम ट्रेल भनेको चाहिँ पूर्वी नेपाल हाम्रो भोजपुर, खोटाङ, सोलुखुम्बु, सङ्खुवासभा जिल्लालाई विशेष गरेर छुने गरी हामीले सुरुमा डिजाइन गरेको एउटा ट्रेकिङ ट्रेल गन्तव्य थियो र त्यसलाई हामीले लगत्तै फेरि हामीले ग्रेटर मुन्दुम ट्रेल भनेर कोशी टापु हुँदै सप्तकोशीदेखि सगरमाथासम्मको बेस क्याम्पसम्मको एउटा संसारको अग्लो चुचुरोको चिसोदेखि समुद्री सतहको एउटा तातो भूगोलसम्मको अनुभव चाहिँ एउटै ट्रेकिङ ट्रेलभित्र दिने गरी हामीले ग्रेटर मुन्दुम ट्रेलको कन्सेप्टसहित अहिले हामी काम गरिरहेछौँ। यद्यपि अहिले हामीले हाम्रो फोकस भनेको चाहिँ हामीले हिजोको दिन एक्सप्लोर गरेको ट्रेकिङ ट्रेललाई हामीले फोकस गरिरहेछौँ र यो ट्रेकिङ ट्रेल भनेको चाहिँ हिजोको दिनमा विशेष गरेर मुन्दुम ट्रेलको नाम रहन गएकै पनि के कारणले हो भन्दाखेरि पहिलो कुरा त किराँती, विशेष गरेर त्यो क्षेत्रमा किराँतीहरूको बाहुल्यता भएको हुनाले हामीले एउटा पर्यटकीय प्रोडक्टको रूपमा किराँती संस्कार संस्कृति र किराँती मात्रै नभएर त्यो ठाउँमा अन्य समुदाय हुँदाखेरि उहाँहरूको पनि संस्कार संस्कृतिहरूलाई समेत जोडेर मूल रूपमा त्यो संस्कार संस्कृतिहरूलाई चाहिँ पर्यटनसँग जोडेर हामीले एउटा पर्यटकीय प्रोडक्ट बनाउँ भनेर हामीले जुन बेला सोच बनायौँ र त्यहाँको नेचर एउटा ब्युटी छ, नेचरको ब्युटी एडभेन्चर एक्टिभिटी गर्ने जुन हामीसँग प्लेसहरू छ र हामीसँग कल्चरल रिचनेस छ, त्यो चिजलाई जोडेर हामीले पर्यटकीय गन्तव्य बनाउने भनेर लाग्दै गर्दाखेरि यसको नाम चाहिँ मुन्दुम ट्रेल रहन गयो। किन रहन गयो भन्दाखेरि सबैभन्दा सुरुमा त्यो क्षेत्र, त्यो भूगोलमा बसोबास गर्ने किराँतीहरूको आदिम पुर्खाहरूले सप्तकोशीदेखि सगरमाथाको फेदीसम्म पछ्याउँदै जाँदाखेरि उहाँहरूले बनाउनु भएको लामो इतिहासको कालखण्डमा उहाँहरूले भोग्नुभएको, हिँड्नुभएको, उहाँहरूले जीवनयापन गर्नुभएको ठाउँ गाउँ र त्यहाँका हरेक बस्ती, खोला नाला, डाँडा पाखाहरू चाहिँ हाम्रो किराँतीहरूको रिसिया मुन्दुममा समेत आइरहने र त्यसमा चाहिँ हरेक ठाउँहरू चाहिँ त्योसँग जोडिएको हुनाले हामीले यसको नामाङ्करण सांस्कृतिक रूपमा चाहिँ त्यो एउटा पर्यटकीय एउटा आकर्षणको विषय बनोस् भन्ने हिसाबले हामीले यसलाई मुन्दुम ट्रेल भनेर सुरुवातमा नामाङ्करण गरिकन हामीले त्यही नाममा ब्रान्डिङ गरेर हामीले मुन्दुम ट्रेल सुरुवात गरेका थियौँ। र अब डेफिनेटली यहाँले त्यो बुझिसक्नु भएको छ, भूगोलको हिसाबले यो अहिले हामीले खोटाङ भोजपुर विशेष सबभन्दा बढी लामो भूगोल, सङ्खुवासभा र सोलुखुम्बुको पनि सिमाना छुँदै यो मुन्दुम ट्रेल अगाडि बढेको छ। र यो यसको आइटनरीको बारेमा यहाँहरूलाई मैले अघि पनि यहाँ हाम्रो उद्घोषिकाज्यूले नै भनिसक्नु भएको छ। बाहिरपट्टि ट्रेकिङ म्याप छ, यहाँहरू सबैले एउटा एउटा ट्रेकिङ म्याप लिएर जान सक्नुहुनेछ, ब्रोसर लिएर जान सक्नुहुनेछ र त्यहाँ पनि हामीले त्यसको बारेमा इन्फर्मेसन दिएका छौँ, भ्रमण वर्षको पनि जानकारी दिएका छौँ। र अब हामीले चाहिँ यो ट्रेकिङ ट्रेललाई अब हामीले चाहिँ एउटा जस्ट ओन्ली ट्रेकिङ ट्रेलको रूपमा मात्रै नभएर हाम्रो यो प्रदेश एकै र भोजपुर, खोटाङ, सोलुखुम्बु, सङ्खुवासभा, उदयपुर, सुनसरी, धनकुटा समेतको लागि एउटा समृद्धिको एउटा आधार, एउटा मेरुदण्ड बनाउने भन्ने लक्ष्य साथ हामी अगाडि बढिरहेका छौँ। र यहाँहरूको साथ सहयोग भएको खण्डमा डेफिनेटली हामी त्यो एचिभ गर्नेछौँ भन्ने मलाई लागेको छ। र अब मैले यहाँहरूलाई छोटकरीमा भन्छु भन्दा भन्दै पनि लामो भयो, यहाँलाई बोर पनि लागिसक्यो होला। त्यसो भएको कारणले गर्दाखेरि अब म आफ्नो कुरालाई छोट्याउन चाहन्छु। बरु अन्तिममा केही जिज्ञासाहरू भएको खण्डमा म यहाँलाई फेरि पनि त्यो कुराहरू क्लियर गर्न चाहन्छु। फेरि पनि मैले धेरै व्यक्ति व्यक्तित्वहरूको नामहरू मैले भन्न छुटाएँ होला, त्यसको लागि माफी चाहन्छु। हाम्रो ट्रेल एकजना व्यक्ति, एकजना अथवा हाम्रो एउटा संस्था अथवा एउटा गाउँपालिका अथवा एउटा नगरपालिकाको मात्रै प्रयासले यो ट्रेकिङ ट्रेल बनेको होइन र ट्रेकिङ ट्रेल विकास भएको छैन। धेरैको साथ सहयोग, समर्थन, नैतिक समर्थन, फिजिकल समर्थन, तपाईँको चाहिँ आर्थिक समर्थन, हरेक हिसाबको समर्थनले अगाडि बढेको छ। र यो भ्रमण वर्षलाई सफल बनाउनको लागि पनि यहाँहरू त्यो क्षेत्रमा बसोबास गर्ने व्यक्ति व्यक्तित्वहरू अनि यो विभिन्न सङ्घ संस्था जुन हाम्रो पर्यटनसँग जोडिएको सङ्घ संस्थाहरू छ, सङ्घ संस्थाहरू लगायत पर्यटन बोर्ड, हाम्रा जनप्रतिनिधिहरू सबैको साथ सहयोगबाट मात्रै हामी यो मुन्दुम ट्रेल भ्रमण वर्ष सफल बनाउन सक्नेछौँ। त्यसो भएको कारणले गर्दाखेरि यहाँलाई फेरि पनि सहयोगको अपेक्षा गर्दछौँ र मुन्दुम ट्रेललाई सफल बनाउनको लागि भोलि गएर तपाईँहरूको हामी घर दैलोमा फेरि पनि सहयोग माग्न पनि आइपुग्नु सक्छौँ। त्यसको लागि पनि यहाँहरूले आफ्नो हात फैलाइदिनु होला भन्ने अपेक्षा गर्दछु।